हाई एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज पनि म बिहानै पख भिडियो रेकर्ड गर्दैछु। अनि आज चाहिँ हामी भलुबाङतिर जाँदैछौँ। आज हाम्रो सायद 120 या 30, 120-30 किलोमिटरको साइक्लिङ।
ल केटाहरू पनि आइसक्यो। दुईजना को आएछन्? ए दाइ र साथीहरू छन्, अरू आउनु बाँकी नै छ। ल हाम्रो चाहिँ यहाँदेखि सुरु भयो यात्रा। हामी टोटल कति 2 4 5जना मात्र भयौँ अहिले चाहिँ। खास जाने 7जना हो, दुईजना चाहिँ अलिकति एकजना बिरामी हुनुभयो अनि एकजना चाहिँ काम पऱ्यो अरे, नजाने अरे त्यहाँबाट चाहिँ। ठिकै छ, हामी 5जना भएर जाँदैछौँ। अर्को ढापक ढापक साइकल छ, नआगेर कत्रो पेल्छ नि, हल्का पेलेको पनि स्पिड जान्छ क्या। मैले अलिक पेल्दैछु, त्यही पनि मेरो चाहिँ स्लो छ, किनभने टायरमा फरक पर्छ नि। मेरो 27को हो, केटाहरूको 29को हो। सुरुमा आउँदाखेरि सँगै थियौँ, अलिअलि गर्दै डिस्टेन्स केटाहरूले लास्टै टाढा पार्न यार, जति सक्दो पेल्ने हो। अब पछाडि भए पनि ठिक छ। कहाँ पुग्यो केटाहरू यार? अहिले चाहिँ हामी बबाई पुलनिर आइपुग्यौँ। बबाई पुल यहाँदेखि हल्का उकालो छ, त्यसपछि फेरि लमैसम्म ओह्रालै ओह्रालो जाने हो। कत्रो पेलेको हौ। ल आऊ जाऊ बिस्तारै। कत्रो पेलेको केटाहरूले यार। मेरो त स्पिड हान्छु र पनि स्पिडै जान्न यार, फुल ओह्रालो हो, स्पिड हान्छौँ अब हामी चाहिँ। केटाहरू सबै अगाडि गएछन्, म पनि अगाडि बढ्छु। जाम दाइ, जाम जाम जाम, let's go. ओह्रालोमा त नसक हान्नु पर्छ दाइ। ओभरटेक ओभरटेक हानिदिनु दाइ, जाम जाम जाम। ओइ विशाले के छ? यतातिर पनि फोर लाइनको बाटो बनाउनु लाग्छ होला, बाटोहरू खनेको छ जताकतै। कत्रो पेलेको यार केटाहरू यार। हामी चाहिँ अहिले ठ्याक्कै यो बेल्टामार भन्ने ठाउँमा आइपुग्यौँ। पहिला पहिला यहाँ खुब हो होइन, यत्तिकै खुट्टा पुग्दैन फेरि औडा हुन्छ। पहिला पहिला यहाँ खुब नआइन्थ्यो है। यो बाटो अलिकति बाटो। पहिला पहिला यहाँ एक्सिडेन्ट हुन्थ्यो यार, डर यहाँ एक्सिडेन्ट डर हुन्थ्यो क्या, चुडेनी पाइन्छ भन्थ्यो नि पहिला होइन, डर अझै पनि लाग्छ होला नि त। मजा आइरहेछ मजा, दामी गर्मी भएछ यार।
छैन, अब 2-3 किलोमिटर मात्र हो। अब हामी पुगिसक्ला लगभग। हामी चाहिँ यहाँ अहिले अर्जुन खोला भन्ने ठाउँमा आयौँ। अब लमै यहाँबाट 1 किलोमिटर मात्रै छ, पुगिहाल्छ मजाले। लमै आइपुग्यौँ। हामी चाहिँ अहिले अब यहाँबाट कस्तो अखाडा। हामी चाहिँ यहाँबाट के भन्छ लेफ्ट साइडतिर जानुपर्छ। राइट साइड गयो भने नेपालगञ्ज कोलपुर जान्छ, अनि हामी चाहिँ यता पनि जानुपर्छ, काठमाडौँ जाने बाटो हो यो चाहिँ। अनि हामी चाहिँ भालुबाङसम्म मात्रै हो यहाँबाट यता। हामी चाहिँ ठ्याक्क अब यहाँबाट हल्का अगाडि लमै बजार पर्छ, यहीँ छ क्या नास्ता सास्ता, नास्ता खास्ता खाने यहाँ होला। नास्ता खाने यहाँ
मिस्टर सुरेश
आनन्दसँग पुगेको छ।
हाम्रो ब्रेकफास्ट होइन, बिहान बिहान परोठा सरोठा। ल अब नास्ता सास्ता खाएर निस्किँदैछौँ। जाम जाम हिँड्नु, सँगै जाने होइन।
होइन, सँगै जाने हो,
अब पेल्नुपर्छ। हामी चाहिँ लमै बजार यहाँ क्रिकेट ग्राउन्डमा छिर्नु भएको छ तपाईँ? म उता त छिरेको छु तर खेल्न चाहिँ गएको छैन यार। उता पनि बनाएर छ अहिले त, ऊ पर हेर्नु न, ऊ बस्ने ठाउँ के उता थिएन नि त, यताको मात्र थियो। कस्तै पेल्छ नि यार। यो हो हाम्रो लमै बजार। यहाँबाट चाहिँ हाम्रो के भन्छ यो काठमाडौँ 386 किलोमिटर, अनि जनकपुर 480 किलोमिटर, विराटनगर 630 किलोमिटर रहेछ यहाँबाट चाहिँ। यतातिर फेरि उता जे होस् घोराही भन्दा चाहिँ हल्का गर्मी छ अहिले त, त्यस्तो फिल भएको छैन, अलिअलि त गर्मी भएकै छ, किनभने हामी साइकल पनि चलाइरहेको छौँ नि त। अनि त्यही पनि उताभन्दा चाहिँ अलिकति गर्मी छ यहाँ चाहिँ। अब यहाँबाट भलुबाङ लगभग खै कति छ यार, 22-23 किलोमिटर नै होला, त्यस्तो छैन। अघि नै हामी घोराहीबाट लमै आउँदासम्म चाहिँ 1 घन्टा 11 मिनट जति भएको थियो। अब यहाँबाट उता चाहिँ कति टाइममा पुग्छौँ हेरौँ। अब खतरा साइक्लिस्टहरू यिनीहरू खतरा बेल्छन् होला हौ हामीभन्दा। नयाँ साइकलवाला दाइ भेट्नु भएको छ हाम्रो छेउमा, एटलस साइकल कुदाइरहनु भएको छ हामीभन्दा अगाडि। खतरा है, हाइवेमा मजा पेलाउनु भइरहेछ। मौसम त्यस्तो घाम त गरेको छैन, हल्का शीतल शीतल गर्दैछ, राम्रो भएको छ आजलाई। घाम चर्केको भए यस्तो भेजा हुन्थ्यो हामीलाई अहिले। हामी चाहिँ अहिले सिसनिया क्रस गर्दैछौँ। अब यहाँबाट धेरै छैन, 5-6, 6-7 किलोमिटर होला, धेरै भनेको नत्र छैन। यस्तो त्यही माथि उताबाट अगाडिबाट हावा यसरी हानेछ नि त, लास्ट जाउने यार, झन् जति पेल्दा नि अगाडि बढ्दैन। हल्का अफरोड छ भनेर भनिदिनु भएको छ, उकालो ओह्रालो पनि अलिअलि छ अरे, ठिकै छ, जाउँ अब बिस्तारै जस्तो जस्तो। अब यहाँबाट भलुबाङ धेरै छैन, अलिकति मात्र। हामी भलुबाङ पनि आइपुग्यौँ। अब यहाँबाट चाहिँ सिधै अगाडि गयो भने काठमाडौँतिर जान्छ, अनि यहाँदेखि यता गयो भने चाहिँ प्युठान जाने हो। प्युठान जाने बाटोमा बिच बाटोमा कहाँनिर अरे त्यो ड्याम चाहिँ। हामी चाहिँ लाग्दैछौँ प्युठान जाने बाटो, यो चाहिँ प्युठान जाने बाटो हो। यहाँबाट पनि अझै 8 कि 9 किलोमिटर छ अरे।
त्यहाँबाट फेरि जङ्गल जाने, ठिक छ। अब यहाँबाट चाहिँ हल्का उकालो छ, त्यति धेरै त होइन, अलिकति जे होस् अलिअलि उकालो छ। उकालोमा यार लास्ट हो गइरहेछ। झ्याक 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 गर्नु छ है त्यो बाटो है। सिधा भयो नि के गर्ने, झ्याक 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 झ्याकवाला छ यार।
नुहाउने सोच थियो, यस्तो पानीको त अब नुहाउनै पनि मिल्दैन यार। लमेको।
अन्त अगाडि जानु त, अगाडि जानु अगाडि, पछाडिबाट भिडियो गराउँछु। जान जान हल्का अगाडि। आमा डाइगोल हब कस्तो गराउँछ। खुसबु होटेलदेखि माथि पाइ यहाँदेखि यता गयो भने चाहिँ प्युठान जान्छ, हामी चाहिँ यता सर्टकट लाग्यौँ खुसबु होटलदेखि माथि। यहाँदेखि त अब अफरोड, त्यही माथि उकालो ओह्रालो पर्छ होला बाटोहरू कति टाढा हो खै। ल तिमीहरू जाँदैनौ? तिमीहरू पनि जाने तोर त जाम जाने भयो। ओइ ल फर्क्यो है त तिमीहरू त्यसो भए यहाँबाट। ल बाई बाई। थुप्रै छ नि, जाम जाम थुप्रै छ अरे। पुरै जङ्गलको बाटो। फेरि मेरो साइकल पुरै बिग्रिछ त। अब सक्यो होला भन्ने बेला फेरि आउन तयार। ओभर उकालो उकालो जङ्गलको बाटो छिरेर हामी त लगभग लगभग आउनु लाग्यौँ होला। ओभर पेलाइ भइरहेछ हाम्रो चाहिँ। ब्याट्री पनि लो भइसकेको रहेछ त्यहाँनिर।
मेरो त दुईटा ब्याट्री सक्नु लगाइदियो, पुरा खिच्ने भनेर।
कन्टेन्ट भेटिहाल्छ कि कतै भनेर हो दाइ, कतै कन्टेन्ट पाइहाल्छ कि भनेर हो। ल व्यवस्था भयो।
पासवर्ड हेर्नुपर्छ।
ल हान्नु त। ल हामी चाहिँ पसिना पसिना भए पनि यो तोरे दह भन्ने ठाउँमा आइसक्यौँ। दामी छ दह चाहिँ। अहिले पौडी हान्ने, अब पौडी हान्ने, पसिना त ओभर आएको छ। दामीवाला भन्छ नि। ल विमललाई हाल्नु अब। ओ my God. ल ठिक छ। ल ल आमा आ ल तपाईँको पालो आउनु। त्यो त दाइ त धेरै अर्कै तरिकाले हाम फाल्नुहुन्छ।
ल अब हामी चाहिँ पौडी खेलेर निस्किन लाग्यौँ। के सामान त छुटेको छैन नि, लिएर हेरेर यसो गर्ने। म हिँडेँ है, हुन त फेरि आफै आफै लग्ने भन्छन् क्या लाउरियान, अब नत्र लगिदिन्छु भने। त्यही अब हामी भालुबाङको बाटो फर्किन्न होला, यता माथिबाट फेरि अर्को प्युठान निस्केर प्युठानबाट यता रामपुर झर्ने बाटो छ अरे। के कस्तो छ बाटो, अब कतिको अप्ठ्यारो हुन्छ भन्ने खुट्टा लास्टै पाट्या छ। यति माथिबाट झर्छ होला। मेरो एउटा ब्याट्री सकिसक्यो गोप्रोको, अर्को ब्याट्री हालेको छु, अर्को ब्याट्री खासै टिक्दैन, खासै भिडियो बनाउँदैन होला, अलिअलि अलिअलि बनाउनु पर्ला यहाँबाट चाहिँ। त्यहाँनिर साइकल बोकाइ भइरहेछ केटाहरूको, साइकल नलिएर आयौँ हामी चाहिँ। ल अब चाहिँ हामी माथि आयौँ, यहाँबाट अब हामी प्युठान निस्किने होइन दाइ? प्युठानको सिमाना हुन्छ कि, लगभग त्यहाँ निस्केर रामपुर झर्ने कुरा भएको छ क्या। कस्तो बाटो आएको छ आज हामीलाई, मलाई मात्र थाहा छ यार यो बाटो कस्तो छ भनेर। पुरै जङ्गलको बाटो के यार, कहाँ कहाँबाट छिरेछौँ हामी, कहाँ कहाँ हो कहाँ कहाँ यो ठाउँहरू त। यहाँदेखि होइन झर्दैन, कहाँ झर्छ यहाँदेखि यार। ल नास्ता सास्ता खायो, अब यहाँबाट त्यो नास्ताको पावर देखाउनु पर्छ दाइ होइन। तल अरे, तल भने जस्तो माथि त। ल यहाँबाट तलतिर
किन नचढ्नु, सानो छ कि पानी त।
इजी हो क्या, हालिदिन्छ नि त्यति पानी त यार। पेलाउँ न किन र, नगराउने यार। ठिक छ। यो ठाउँ कुन ठाउँ हो, जिन्दगीमा कहिले आइन्न पनि होला, कहाँबाट झुकेर आयौँ है। नयाँ ठाउँ, लास्टै नयाँ ठाउँ। यो ठाउँ त हामी हिँड्न उनै छैन क्या, तर लास्टै कहाँबाट कहाँ घुमेका छौँ हामी। अर्को बाटो आउने भनेर आएको, जङ्गलको बाटो लास्टै उकालो रहेछ, रातै भएछ। आकाश दाइ त्यस्तै, अरू केटाहरू पनि त्यस्तै। खै कुन ठाउँ आयौँ, अमन्न लाग्यो हिँडी हिँडी, लास्टै हिँड्यो यार। त्यो खतरा उकालो थियो त्यहाँनिर हामी डोराएर आयौँ हल्का। अब यहाँदेखि अब अलिकति ओह्रालो छ, अनि त्यसपछि फेरि उकालो हो। यस्तो पेलाउनु हुन्छ नि यहाँ, फेरि चिप्लिने ऊ छ क्या यार। कुन बाटो हो कुन बाटो मलाई थाहै छैन यो कुन ठाउँ आयौँ, कहाँ आयौँ, कहाँ निस्किने हो, अचम्मै छ यार। सल्लै सल्लाहको ठाउँमा आएको छौँ यार। बल्ल अलिअलि खुसी लाग्यो यार, किनभने बङ्गलाचुली पर्दो रहेछ यो चाहिँ। बङ्गलाचुली भने त आफ्नै ठाउँ त हो नि, बङ्गलाचुली 7 पर्दो रहेछ। अब त्यही पनि बङ्गलाचुली नाम सुन्दैमा कहाँ हुन्छ र होइन, अलिकति छ। अब साइक्लिङ गर्ने जस्तो ठाउँ त यहाँ छ क्या यार, तर के गर्नु हामीलाई यति टाढा आउन गाह्रो हुन्छ, यस्तै टाढा यार। दामी छ ठाउँ यार, तर हावा त हुन्थ्यो, तर के गर्नु। अब कहिले आइन्छ र कि यहाँ?
होइन र के के हो र? ओह्रालो, फुल ओह्रालो, हामी त हाँच्छौँ। ओह्रालो देख्नुहुन्न फेरि हामीलाई त फेरि स्पिडमा स्पिड, स्पिडमा स्पिड हो। यस्तै हो है, यस्तै छ है, के गर्नु। जाऊँ जाऊँ, ओह्रालोमा त झार्ने नि फेरि सक्दैन नि फेरि ओह्रालो।
यताबाट जाने नानी।
त्यहाँ उडेको गए झन् तपाईँसँग ठोकिन् म। उ त्यो जम्प हानेर आएको थिएँ, तपाईँ नजिक ढिलो गर्नुभयो।
मुलाबारी।
ओए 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 ओए, गइहालेँ नि यार हिलामा।
अब हिला छ्यापिन्छ।
यहाँबाट अब रामपुर कति 6-7 किलोमिटर छ अरे, 6-7 किलोमिटर पनि छैन, ओह्रालै ओह्रालो हो, चाँडै गइहाल्छौँ। अब मेरो गोप्रोमा ब्याट्री पनि छैन, त्यही अब रामपुर आइसक्यो भने त अब घोराही लगभग लगभग आइसक्यो। त्यहाँदेखि उता भिडियो बनाउँदिनँ होला, अलिकति झर्नुपर्छ यहाँ चाहिँ। त्यही अब ब्याट्री पनि लो भइसक्यो, अब एकैचोटि घर गएर बनाउनु पर्ला भिडियो चाहिँ है। अब ब्याट्रीले साथ दिन छाडिसकेको छ, हेरौँ अब कहाँसम्म दिन्छ ब्याट्री। अब यस्तै भइसक्यो, ढुस भइसक्यो। अब म चाहिँ घरै गएर बनाउँछु होला भिडियो, ल अहिले बन्द गरिदिएँ म।
गुड मर्निङ साथीहरू। हिजो चाहिँ त्यहाँदेखि यहाँ हामी घर आउँदासम्म चाहिँ धेरै नै अँध्यारो भइसकेको थियो अनि मेरो ब्याट्री नै लो भइसकेको थियो गोप्रोको। अनि अहिले चाहिँ बिहानको 11 बज्न लाग्यो, म चाहिँ भर्खर भर्खर उठेको, मुखसुख नै राम्रो भएको छैन। त्यही वहाँदेखि आउँदासम्म राति अँध्यारो पनि एकदम अँध्यारो भइसकेको थियो अनि म धेरै नै थाकेँ, मोबाइल सोबाइलहरू केही चार्ज नभएर बाङ्ला बोक्नु पल्टिहालेँ। अनि त्यहाँदेखि आउँदाखेरि चाहिँ मलाई हल्का चक्कर लागेको थियो, हल्का बेहोस हुम्ला हुम्ला जस्तो भयो। अनि म चाहिँ अगाडि नै घर आइहालेँ। त्यही हो, हिजो अलिक भिडियो बनाउनु पाएन, अब ब्याट्री पनि लो भइसक्यो अनि अँध्यारो पनि भइसक्यो। त्यही हामी चाहिँ जसोतसो घुम्यौँ है, दामी लाग्यो, रमाइलो लाग्यो, ठाउँहरू राम्रो राम्रो देख्न पाइयो, नयाँ नयाँ ठाउँहरू घुम्न पाइयो। त्यही हो, अब आजलाई चाहिँ यति नै। अनि अब फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। अब कहिले बाहिर निस्किन्छु, फेरि केही दिनपछि निस्किन्छौँ होला, त्यसपछि फेरि बनाउनुहुन्छ भिडियो। ल ओके, बाई बाई।